हेलो नमस्ते, म बिन्दु राई। आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ मेरो खेतीमा जाने दोस्रो दिन। हिजो चाहिँ गएर लसुन रोपेर आयौँ। आज चाहिँ फेरि हामी आलु रोप्नु जाँदैछौँ। त्यही भएर म यहाँ भाउजूलाई पर्खिराख्दैछु। एकजना भाउजू चाहिँ बाइकमा जानुहुने भयो अनि पल्लो घरको भाउजू र म चाहिँ गाडीमा जानुपर्ने भयो। साहेबुङ र अजय चाहिँ बिस्तारै उनीहरू आउँछ, तल दाना लाउनु गएको छ। अनि हामी तिनजना चाहिँ भदैनी म भाउजू चाहिँ जानुपर्ने हुन्छ। त्यही भएर म यहाँ भाउजूहरूको पर्खाइमा छु साथीहरू। हामीले आलु रोपेर कति फलाउँछौँ त हेर्दै गर्नुहोला, मेरो भिडियोलाई माया गर्दै गर्नुहोला साथीहरू। म देखाउँदै जानेछु हामीले आलु कसरी रोप्छौँ अनि पछि फलेपछि कति फलाउँदो रहेछौँ साथीहरू। भिडियो र यसो साथ दिनु चाहिँ नबिर्सिनु होला। देखाउनु म छोड्ने छुइनँ, कति फलाउँछु अवश्य हजुरहरूलाई देखाउने नै छु। भदैनी र भाउजू कहाँबाट? ए म चाहिँ ऊ पो भन्छु त, अम्बक पो भन्छु त, स्याउ पो रहेछ। आइपुग्नु भयो। हाई सिक्किमा।
हाई भन। हाई कुकु भन न।
नाम चाहिँ भाउजू र म अझै टोलीहरू छुटफुट हुँदै आइँदैछ। दुईजना अगाडि, दुईजना पछाडि, दुईजना यता। दाजु भाउजूसँग त तर भदैनीहरू पनि दुईवटा गएको छ। पुग्नु त पुग्नु भयो कि तल कालो त देखिँदैछ। हामीले काम गर्ने जग्गा
कानमा नजिक हो नै हो।
हाम्रो आलु रोप्ने टोलीहरू यतिजना छौँ। भाउजू चाहिँ खाजा बनाउने टोली, खाजा बनाउनु जानुभएको छ। हामी चाहिँ एउटा गरा चाहिँ सकियो है। आलुको ड्याङ यस्तो बनाउँदै टक्कसँगले सरर लाएर एउटा गरा सकियो।
का भनेको नेवार भाषामा ल ल ल भनेको फेरि।
यी टक्क यो चाहिँ कुलो चाहिँ पानी बग्नेको लागि, यो चाहिँ पानी लगाएको लागि गर्नुपर्ने हुन्छ नि त। त्यही भएर चाहिँ यस्तो तरिकाले बनायौँ। भर्खर हामीले 25 केजी मात्रै सक्दैछौँ भने चाहिँ आज चाहिँ 75 केजी चाहिँ आलु रोप्नै बाँकी छ। 25 केजीले नै एउटा गरा चाहिँ पुरै ढाको। 2 4 6 7 8 जना जम्मा हामी काम गर्नु आएको रहेछौँ। भाउजू चाहिँ परतिर जानुभएको छ अनि हामी यहाँ, म चाहिँ यता छु। बल्ल बल्ल सकेर मल लगाएर अब चाहिँ हामी तल्लो गरा सुरु गर्नेछौँ।
पार्टनरकोबाट पराल बोकेर जानु पर्यो एक कुला।
ट्र्याक्टर लाउने, ट्र्याक्टर लाएर फेरि कोदालीले जोत्ने। त्यो डिल त्यत्रो नउडाउनु न दाजु, पानी अडिँदैन पछि। हेर न काम नपाएको दाजु। यो अघि जोत्नु भएको फेरि।
लु है। दाजु उयो छ पानी।
यतै ल्याउनु है दाजु, जर्किन पनि
खन्नु सुरु गरौँ न।
काम गरे। यहाँ मलै लगाएको छैन।
अझै काका धमाधम काममा व्यस्त हुनुहुन्छ।
फेरि
सुन्नु भाउजू,
बन्द गरेँ।
ढोक्रोमा
त्यो कालो चाहिँ के हो? मल, सुलीको मल यहाँ।
जाँड त अनि तपाईँहरूलाई लिएको हो त, त्यो
ए हामीलाई चाहिँ हुँदैन त।
ल्याइदिएको म त्यो दिदीहरूलाई। अनि के त्यो
ए हामीलाई त नहुने भयो।
काम गर्नेहरूलाई त उहीँ खाने हो।
काटेको।
त्यो भोगटेको खाने बनाउनु त अब चम्चा। होइन ओसिसक्यो खै एनालको मम्मी।
बिजोक रमाइलो त्यहाँनिर पलाखीमा बनाएको भन न।
हाम्रो खाजा आलु रोप्नु आएको बिजोक रमाइलो छ यहाँ हेर्नुहोस्।
चटपटे एक प्लास्टिक।
खै भोगटेको बनाउनु न,
अझै काका चाहिँ बाजा बजाउनु हुँदैछ।
चार पाँचवटा बनाउनु त भाइ।
काकी चाहिँ आउनुहुँदैछ खाजा खानुलाई।
50 केजी आलुसम्म काटेर
फुपू चाहिँ यता
अब आधी सक्यो होइन,
सक्छ।
50 केजी आलु काट्नु हुँदैछ।
हजुर बहिनी, अब आधी छ है अझै।
हजुर आधी सर्लक्कै नि।
खोर्सानी टोक्नु लाग्छ यहाँ त मलो लाग्छ।
यहाँ मैले दुई दुई मात्रै गरेको थिएँ, दुई दुई फेसा मात्रै।
अलिक कोरा आउनु न तपाईँ।
ठिक गर्नुभयो।
नत्र भने त अनि कोहीले चाहिँ सक्ने भएर मैले पनि त रात गरिसकेँ।
यी एकजनालाई आउने नबनाउनु
आलुको बोरा चाहिँ यस्तो छ।
यहाँ छ, तिमीहरूलाई राखिदिएको छु कि यहाँ भुजा पापाले त्यहाँ लगाइदिनु। आउनु न ओसिसको
हुन्छ।
घरमा बनाएको जस्तै हुँदैछ झन्
चम्ची
त्यहाँ
भोगाटेको कुखुरा
अलि भोगबाट लेख है।
यहाँ छ।
त्यहाँ बसेर ल है, त्यहाँ बस्छ न।
बारीमा खाजा खुवाए पनि राम्रो छ है हाम्रो दाइ। खानु चाहिँ मन लागेपछि उपाय त कति हो कति।
प्लास्टिकमा
म लगाइदिन्छु ल।
लाइन सर खै यहाँ बस त। ल हामीले खाइदिनु, हामीले खाउँ।
भोगटे
हजुर
पापा
पकान हामीले खाउँ। ल हामीले खान्छस्।
अमिलो गयो नेतालाई फोन आयो, अब कहाँबाट आयो। अनि त्यहाँबाट मनोज दाइले कुदायो।
दाजु चाहिँ यहाँ अमिलो खाँदै हुनुहुन्छ।
मनोज दाइले पछि ब्रदरले कुदायो। अनि ब्रदरले कुदाउँदा चाहिँ हामी अब बिहान भेट हुँदाखेरि ब्रदरले नै आफै ब्रदर भन्नुभयो कि।
सायबुङ र म यता
अनि त्यहाँबाट।
चटपटे पाक्यो।
चटपटे खाने कति राम्रो छ होइन।
मिठो छ चटपटे, हेर्दा रङ अलिक भए पनि है।
सबैले खाँदा हुन्छ है।
है
आम पनि झऱ्यो नि।
फेरि म त फेरि मिल्दैन नि।
काम गरेको भनेको गरेको सरर कति राम्रो देखियो हाम्रो बारी। निलयले अब यो वर्षदेखि बारी पनि छोडिँदैछ। यो आलु मात्रै हो उठाउने, मैले आलु उठाइसकेपछि चाहिँ छोडिदिने बारी। अन्तिम हो यो साल मेरो खेती गर्नु। यता चाहिँ खाजा खाइसकेर
नि हो अब
हिँडियो, दुईजना चाहिँ गएर जोत्नु थाल्नुभयो।
मैले
अब हामी हजुर उठेको अब
उठो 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 आऊ यो ल जल्दी।
एउटै सहारा हामी दुवैको। अस्ति रोपेको लसुन चाहिँ यस्तो भएछ हाम्रो। फुल्दछ खुसीहरू आफै बर्खे झरी जस्तो, दिन र रात सुन भन न कस्तो शीतल तिम्रै मायामा।
अब यहाँ मिसाउनु हुन्न नि। अब कुदा नमिसाउ नमिसाउ नमिसाउ, हो यहाँ राख्नु नि। फेरि म ल्याउँदिनँ भोलिदेखि।
त्यो मलेर आउँछ अरे।
त जय फोहोर भयो पर जाऊ पर जाऊ न।
2-3 खालको मल, सुली, त्यसरी पोटस, युरिया, डिएपी लगाएर चाहिँ हामीले आलु रोप्दैछौँ। जिन्दगी के चाहिँ हुँदैछ अरे तिम्रो? खुलेर भन त भँदैनी, तिम्रो जिन्दगी के भयो अरे?
अझै काकाले नि मलाई दिमाग खराब गरिसक्यो।
सुँगुर पाल्नु आएर जिन्दगी सुँगुरे नै भयो के के भयो?
जाऊ जाऊ बिस्तारै जाऊ।
सुँगुरे माया घ र घो घो कोखोरे भैँसीमा। स्याल पनि उमेरमा घोरले हुन्छ अरे कि छोरी, त्यही भएर स्यालको पनि त्यतिखेर दिमागले काम गर्दैन अरे, कराउँदै हिँडेपछि डाँडै डाँडा घुम्छ अरे के।
फेरि काको नाम कागले काट्यो भनेको होइन, होइन बल्ल थाहा भयो काको नाम कागले काट्दैन होइन।
दाजु यता तानिदिनु न हौ।
गहिरो छ।
अहिले काको नाम कागले काट्दैछ।
चिन्तन अनुसन्धान गर्दाखेरि एकदमै
त्यतिकै कागले त्यतिकै काग काग त भन्दैन।
कथा वस्तु होइन।
होइन छोरीलाई मैले सबै हिस्टोरी सुनाइसकेको छु,
हिस्टोरी सुनिसकेँ मैले।
मेरो हिस्टोरी सब छोरीले सुनिसकेको छ।
साँझमा सकेर मेलो सकेर हिँड्ने घरतिर। साँझ परिसक्यो, साहेबमा घडी भारी बोकेर म यता, भाउजू यतै, सबैको टनाटन भारी चाहिँ छ। Happy birthday to you मेरो सोल्टिनीलाई।
मेरै बर्थडे हो। मेरो सोल्टिनीले चाहिँ जहिले नै भ्लग बनाउनुहुन्छ यहाँ। अनि मेरो यहाँ हेर्नु न, मेरो मम्मी।
बर्थडेको गर्छु नि, यो बर्थडेको पनि गर्छु। सबैजना आइसक्नु भएको रहेछ, हामी मात्रै ढिलो परेछौँ। हुन्छ दिदी।
यो आमा के खाने भन्छ, के खाने?
बर्थडे खाना आएको पार्टीमा हामी चाहिँ यति भेला भएको छौँ। कसलाई?
आज किन आज अनमोल केसी किन धेरै बोल्दैछ? मलाई रिस उठ्छ फेरि। फेरि म यसो गर्छु नि फेरि।
यहाँहरू सबैलाई नमस्कार, ख्रिस्टीय अभिवादन, जय मसीह सबै कुरा है। र यहाँहरू सबैलाई हामी यो सङ्गतिमा स्वागत भन्छौँ। र हामी सानो नानी बाबुहरू चकचक नगरी बस्नु होला है, म त गाली गर्छु है। हुन्छ, हामी सङ्गति सुरु गर्नेछौँ। हामी ताली बजाउँदै परमेश्वरको भजनलाई गाउँदै उहाँको महिमा गर्नेछौँ। हामी 223 नम्बरको भजनलाई गाएर सुरु गर्नेछौँ है। 223 नम्बरको भजनलाई हामी गाउनेछौँ।
सुसमाचार आज यो हे मित्र तिम्रै लागि हो। सुसमाचार आज यो हे मित्र तिम्रै लागि हो। सुन न साथी क्या मिठो बाणी, सुन न साथी क्या मिठो बाणी, भनेको येशूले, भनेको येशूले। आउन सबै थाकेका प्राणी, आउन सबै थाकेका प्राणी, संसारमा पापैले, संसारमा पापैले। सुसमाचार आज यो हे मित्र तिम्रै लागि हो। सुसमाचार आज यो हे मित्र तिम्रै लागि हो। छैन अर्को स्वर्ग जाने बाटो, छैन अर्को स्वर्ग जाने बाटो, येशू मसीह सिवाय, येशू मसीह सिवाय। कारण उनैले
ओइ नाम नभए पनि छोड्दिनँ अरे भन न गएर। होस् भोलि बिहान गर्छ बरु। र त नि यहाँको उसले उसको पढाइ नै हुने हुँदैन।
है। त्यो नाउँ चाहिँ येशू ख्रिस्ट हो भनेर हाम्रो बाइबलले भन्छ है। आउनुहोस्, हामी सुरुमा प्रार्थना गर्ने गर्छौँ, हामी प्रार्थना गर्नेछौँ है। हुन्छ, प्रार्थना गर्नेछौँ।
मर्सी।
सर्वोच्चमा विराजित हुनुहुने अनुग्रही अनि प्रतापी परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको अनुग्रह, तपाईँको प्रेम, तपाईँको दया अनि तपाईँको कृपाको लागि हामी तपाईँलाई विशेष धन्यवाद दिँदछौँ। दिनभरि प्रभु तपाईँ हाम्रो साथमा रहनुभयो, हाम्रो कदममा, हाम्रो काममा प्रभु तपाईँ परमेश्वरले हामीलाई आशिष दिनुभयो र सुन्दर यो रातको समय प्रभु यतिका तपाईँको सृष्टिको भिडमा प्रभु तपाईँको महिमा गर्ने अवसर दिनुभएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हाम्रो भुल गल्ती अधर्म अपराधलाई प्रभु हामी तपाईँमा मान्दछौँ। स्वर्गीय सुरक्षा अनि प्रभु माग्दछौँ। अझ जति पनि वचनहरू प्रचार हुनेछ, जति तपाईँको राज्यका वचनहरू प्रभु प्रचार गरिनेछ, पवित्र आत्मा तपाईँ पवित्र परमेश्वरले अहिलेदेखि नै प्रभु सहायता गर्नुहोस्। जति पनि तपाईँका सृष्टिहरू यहाँ उभिएका छन् प्रत्येक।
मलाई एकछिन सुन्नु होला र नानीको लागि हामी आशिषको प्रार्थना गरिदिनेछौँ। ल तपाईँले मसँग भन्नुहोस् ल सबैले, परमप्रभुले भन्नुहोस् त रियालाई आशिष दिउन् र रियालाई रक्षा गरून्।
दिउन् र रियालाई रक्षा गरून्।
परमप्रभुले आफ्नो मुख रियामाथि चम्काउन् र रियालाई अनुग्रह गरून्।
परमप्रभुले आफ्नो मुख रियामाथि चम्काउन् र रियालाई अनुग्रह गरून्।
परमप्रभुले आफ्नो चेहरा रियामाथि प्रकाश गरून् र रियालाई शान्ति दिउन्।
परमप्रभुले आफ्नो चेहरा रियामाथि प्रकाश गरून् र रियालाई शान्ति दिउन्।
आमेन। बाइबलमा चाहिँ सबभन्दा ठुलो आशिष चाहिँ यही हो। अनि नानीको जीवनमा आज हामी यो आशिष मागिदिनेछौँ। अनि परमप्रभुको मुहार म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँको प्रेम र तपाईँको अनुग्रहले हामीलाई जीवन दिनुभएको छ राजा। हामी तपाईँको उपस्थितिमा आउँदछौँ।
मर्सी।
आज यसरी रिया नानीलाई तपाईँले आजभन्दा 26 वर्ष अगाडि आमाको गर्भमा रच्नुभयो। अनि तपाईँले आफ्नो योजना र उद्देश्य नानीको जीवनमा तपाईँले राख्नुभएको छ। हामी यो संसारमा कहिले पनि आकस्मिक छैनौँ, तर प्रभु तपाईँको डिजाइन र तपाईँको रचनामा हामी छौँ। अनि विशेष म प्रार्थना गर्दछु नानीलाई जुन उद्देश्य र योजनाले यो संसारमा ल्याउनु भएको छ त्यो उद्देश्य र योजना नानीको जीवनबाट पुरा गर्नुहोस्। म प्रार्थना गर्छु अब नानीको जीवन उसो अन्धकारमा भएका व्यक्तिहरूलाई ज्योतिमा ल्याउने हुनेछ। अशान्तिमा भएका व्यक्तिहरूलाई तपाईँको वचनको सान्त्वनाद्वारा शान्तिमा ल्याउने छोरी हुनेछिन्। यो कुरालाई हामी घोषणा गर्दछौँ। अनि म फेरि पनि प्रार्थना गर्दछु यो छोरीलाई आरोग्यताको जीवन सुस्वास्थ्य जीवित परमेश्वरले प्रभु आफ्नो छोरीलाई सहायता गरिदिनुहोस्। म प्रार्थना गर्दछु यो छोरीको जीवन आत्मा प्राण शरीर तपाईँको हातमा राख्छौँ र यो नानीलाई अब हामीले यसरी चिन्न सकौँ कि बोलिदिन चाहन्छौँ येशू प्रभुको नाउँमा। ल नानी काट्नुहोस् ल।
Happy birthday to you. Happy birthday, happy birthday, happy birthday.
सूचना गरेको होइन।
गालातिर लगाइदिनु अलिअलि।
टिकै लगाइदिनु बच्चालाई
मेरो पनि टर्न आउँछ है।
ठुलो मान्छे
टर्न आउँछ नि त मेरो सोल्टिनीलाई केक खुवाउनु।
सुनेर आउनु है त, सुनेर आउनु न त। ल
तपाईँहरू पनि केक लिनुहोस् ल। भाइको मम्मी केक लिनुहोस्।
छुरी
अनि है रिया दिदीले केक दिनु।
नानीहरू कहाँ
सोल्टी नि केक लिनुहोस्। रिया दिदीले जे भन्नुहुन्छ म त्यही भन्दै दिन्छु।
खोइ त नानीहरू कहाँ गयो?
अब ठुलो मान्छेलाई पनि दिँदा हुन्छ होला नि। होइन होइन, फ्याट्टा फ्याट्टा दिइहाल्नु।
यता यहाँ नाना।
छिटो छिटो दिइहाल्नु पऱ्यो नानीको आमाहरूलाई चाहिँ। ला यो पो यस्तो भयो त। अनि परिकारहरू चाहिँ बार बारको बनाएर राख्नु हुँदैछ नि त। धमाधम। अनि सोल्टिनी थाल चाहिँ कहाँ धुनु?
होइन पर्दैन,
अनि पुग्दैन नि त अरूलाई नि।
आफै लगिदिनु ल यो।
अनि दिदी तपाईँहरूलाई मात्रै फेरि गाह्रो हुन्छ नि। दिनी भान्जी चाहिँ यता, मामु छोराहरू यता।
खाना भन त।